हामी सबैले आज सामाजिक सञ्जालमा एउटा फोटो देख्यौँ, त्यो थियो हाम्रो एयरपोर्टको, त्रिभुवन इन्टरनेसनल एयरपोर्टको, जुनमा चाहिँ मैले अनुमान सही गरिरहेको छु भने पूर्व प्रधानमन्त्री बाबुरामजी चाहिँ भारत जाने क्रममा हैन, उहाँ चाहिँ हाम्रो नेपालको सेक्युरिटी पास गरेर हैन, सम्पूर्ण नेपालको सेक्युरिटी चेक पास गरेपछि एयर इन्डियामा चढ्ने बेलामा फेरि इन्डियन आर्मी बस्छ कि इन्डियन प्रहरी बस्छ, त्यो होस्, इन्डियन सुरक्षाकर्मीहरूले, भारतीय सुरक्षाकर्मीहरूले फेरि प्लेनको मुखैमा चाहिँ, ढोकैमा चाहिँ फेरि पनि चेक गर्ने गर्छन् है। यो किन भएको थियो भन्दा कुनै जमानामा चाहिँ काठमाडौँदेखि दिल्ली जाने एयर कुनै एउटा प्लेन चाहिँ हाइज्याक भएको थियो। त्यसलाई चाहिँ नेपालबाट आतङ्ककारीहरू त्यो प्लेनमा चढेर चाहिँ हाइज्याक गरिएको थियो र त्यसपछि भारतले चाहिँ त्यस हाम्रो सुरक्षामा, हाम्रो सुरक्षा कमजोरीमा प्रश्न उठाउँदै यदि एयर इन्डियाले चाहिँ आफ्नो सर्भिस जारी राख्ने हो भने अथवा इन्डियन प्लेनहरूले चाहिँ आफ्नो सर्भिस जारी राख्ने हो भने नेपालले चाहिँ उसको सुरक्षाकर्मीलाई चेक जाँच गर्न दिनुपर्ने भनेर माग गरेको थियो। पहिला त उसले एयरपोर्टमै जसरी हाम्रो सुरक्षाकर्मी बस्छन् त्यसरी नै चेक जाँच गर्न दिनुपर्ने भनेर माग गरेको थियो। तर तत्कालीन सरकारले त्यो चाहिँ गर्न सकिँदैन, तपाईँहरू प्लेनको इन्ट्रीमा चाहिँ होइन, प्लेनको ढोकैमा चाहिँ गर्नुहुन्छ भने त्यो भनेर एउटा मिडल ग्राउन्ड ल्याएको थियो, कम्प्रोमाइज गरेको थियो होइन। त्यतिखेर यो किन आवश्यक थियो भने इन्डिया पाकिस्तान उनीहरू एकदम लाइभ वारमा थिए होइन। उनीहरूको त्यतिखेरसम्म चाहिँ अहिलेभन्दा बढी, अहिले पनि उनीहरूको भइरहेको छ, नोकझोक चलिरहेको छ होइन, तर त्यतिखेर अझ बढी तितो थियो र पाकिस्तानतिरबाटै आएका आतङ्कवादीहरूले चाहिँ काठमाडौँको एयरपोर्टबाट इन्डियन एयरलाइन्स के हो जस्तो लाग्छ प्लेन हाइज्याक गरेर काबुल पुर्याएका थिए होइन। त्यसमा नेपाल सरकार अलिकति अन्तर्राष्ट्रिय रूपमा बदनाम पनि भएको थियो, झुक्न पनि अलिकति एउटा बाध्यता पनि थियो भनौँ होइन। तर परिस्थिति आज के त्यही नै छ त? हाम्रो एयरपोर्टको सुरक्षा त्यतिखेर र अहिलेमा एउटै छ त? जस्तै त्यतिखेर हाम्रोमा मेटल डिटेक्टरहरू पनि राम्रोसँग नभएको भनिन्छ। त्यो अब अहिले जस्तो अत्याधुनिक स्क्यानरहरू जुनले चाहिँ सानो नेल कटर समेत देखाउने गर्छ, त्यो त त्यो लेभलको स्क्यानरहरू नेपालको एयरपोर्टमा थिएन। हाम्रो एयरपोर्टको त्यतिखेरको इन्फ्रास्ट्रक्चर एकदमै फितलो थियो, जसको परिणामस्वरूप त्यो सम्भव भएको थियो। भन्नेले त केसम्म भन्छन् भने त्यो बन्दुकहरू पनि वास्तवमा चाहिँ फेक बन्दुकहरू देखाइएको थियो। मेटल डिटेक्टर भएको भए पनि त्यो डिटेक्ट हुन्थेन। त्यो चाहिँ मानिसलाई यसै डराउन प्रयोग गरिएको थियो, मानिसको साइकोलोजिकल उसमा होइन, डरमा चाहिँ खेलेर हाइज्याक सम्भव भएको थियो भन्ने पनि छन्। तर त्यो अर्को त्यो भन्दै गर्दा तितो यथार्थ के हो भने त्यतिखेरको हाम्रो इन्फ्रास्ट्रक्चर जे थियो एयरपोर्टमा त्यसले चाहिँ त्यो सम्भव गराएको हो। र त्यतिखेर भारतले त्यो राखेको डिमान्ड चाहिँ एक तरिकाले जायज पनि भन्न सकिन्छ, किनभने हामी सुरक्षामा नराम्रोसँग चुकेका थियौँ। तर परिस्थिति धेरै बदलिएको छ, हाम्रो एयरपोर्ट धेरै सुरक्षित भइसकेको छ। हाम्रा कर्मचारीले चाहेको बेला देश त्यो एयरपोर्टमा हात्ती पनि छिर्छ होला, तर हाम्रा कर्मचारी, हाम्रा सुरक्षाकर्मीहरू इमान्दारी भएर इमान्दारपूर्वक काम गरेको बेला अहिले हाम्रो एयरपोर्टमा एउटा सामान्य नेल कटर पनि उहाँहरूलाई छलेर चाहिँ हामी लैजान सक्दैनौँ। त्यति इन्फ्रास्ट्रक्चर, त्यति सुरक्षाको इन्फ्रास्ट्रक्चर पूर्वाधार हाम्रो एयरपोर्टमा छ। हामीले कुनै बेला त्यो बाध्यतापूर्वक ल्याएको प्रावधान हो भने अब त्यो बाध्यता रहेको छैन। हामीले आफ्नो देशको सुरक्षा आफै गर्न सक्छौँ, हामीले आफ्नो एयरपोर्टको सुरक्षा आफै गर्न सक्छौँ। भारतसँग कुरा गरेर त्यो प्रावधान हटाउने बेला आएको छ। यस सम्बन्धी धेरैजनाले यो टिप्पणी गर्नुभएको छ। मलाई पनि, म आफू पनि भारत प्लेनमा दुई चारचोटि गएको छु, मलाई पनि त्यो कहिले पनि मन परेन होइन। त्यो कता कता अब त्यो बेलाको परिस्थिति त हामीले बुझ्न सक्दैनौँ नि त होइन। हामी त अहिलेको परिस्थितिमा छौँ, अहिलेको परिस्थितिमा त्यो आवश्यक छैन भन्ने मलाई पनि फिल हुन्छ। सम्भवतः नेपाल हुँदै भारत जाने पर्यटकहरू, विदेशबाट आएर नेपाल घुमेर भारत जाने पर्यटकहरू पनि दङ्ग पर्नुहुन्छ होला। यसलाई हटाउनै पर्छ। बालेन्द्र शाह छिट्टै भारत जाँदै हुनुहुन्छ भन्ने सुनिएको पनि छ। त्यतिखेर यो कुरा उठाएर अथवा परराष्ट्र लेभलको कुराकानीबाट पनि गर्न सकिन्छ होला। यो प्रावधान चाहिँ हटाउँदा नै राम्रो हुन्छ, यसको आवश्यकता अब छैन।